गुड मर्निङ सबैजनालाई, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ सबैजनालाई। आजको ब्लग फेरि पनि म स्टार्ट गरेको छु। आज सन्डे, अब हामी चर्च जानुको लागि रेडी भइसकेको छु। यता पर कस्तो दामी मौसम भइरहेको छ, दामी जङ्गलले भरिगएको छ है हाम्रो रिम्बिक पनि। फुलहरू चाहिँ घाम लाग्यो भए पनि दामी फुल्दो रहेछ, मर्ने मरिरहेको रहेछ। यहाँ व्हाइट कलर, अहिले चाहिँ जेरेनियमको चाहिँ एकदम दामी दामी निस्केको रहेछ है। म चाहिँ हामी चर्च जानुको लागि रेडी गर्दैछु। यो चाहिँ प्लान्टहरू, हाम्रोमा चाहिँ प्लान्ट चाहिँ पुरा छ, यो प्लान्टहरू छ, यहाँ पनि सारिएको छ। यो चाहिँ अब गोदावरी दामी फुल्छ। यो चाहिँ किरा जस्तो हुन्छ, यो चाहिँ कस्तो दामी हुँदो रहेछ, यो पनि मजाको हुँदो रहेछ। यो चाहिँ किरा जस्तो क्या, देख्दा चाहिँ दामी, तर चाहिँ यहाँ सबैजना रेडी गर्दैछ। यहाँ नाना पनि रेडी गर्नुहुँदैछ। यो चाहिँ दामी भइरहेको छ हाम्रो। यो पनि सिनहरू चाहिँ दामी छ। यो चाहिँ डरै लाग्दो काँडै काँडा भएको। एडेल पनि अब यति चर्च जानुको लागि रेडी। नानी।
तर वचन चाहिँ हामी हरेकले बोल्नै पर्छ, किनभने हामी कोही बेला यस्तो सोच्छौँ होला कि म वचन बोल्न सक्दिनँ, म ठिक छुइनँ, मेरो जीवन ठिक छैन। तर ईश्वरले चाहिँ, हाम्रो पिताले चाहिँ हाम्रो जीवनलाई हेर्नुभएको छैन है। हाम्रो जीवनलाई हेर्नुभएकै छैन। यदि हाम्रो जीवनलाई, हाम्रो लाइफलाई यदि प्रभुले हेर्नुभएको भए चाहिँ हामी यसरी नै चाहिँ हुने थिएनौँ। तर प्रभुले केवल हाम्रो आत्मालाई हेर्नुभएको छ। त्यसले गर्दा हामी हरेक चाहिँ वचनको भागीदार हो। अनि हामी हरेकजना जतिले चाहिँ सक्छौँ, करकाप छैन, किनभने वचन खेलाइची पनि होइन। अनि जो जतिले चाहिँ सक्छ वचन सेयर गर्न, अब वचन सेयर गर्दा हुन्छ। अनि यस्तो वचनै बुझेको आशिष होइन, आफूले महसुस गरेको कुराहरू, बुझेको आशिषहरू चाहिँ हामीले
बुबुले यहाँ राम्रो राम्रो कुराहरू लगा भन्दैछ युट्युबमा, काँक्राहरू नलगाउनु। अनि यहाँ मकै चाहिँ एकदम दामी फलेको छ यहाँ। यहाँ चाहिँ सेवा छुट्टी भएर यी खाजा पनि पाउँदो रहेछ काँक्रा। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो एल्डरनी आमा। यहाँ नानाले भन्दैछ यो। अनुजा, काँक्रा कस्तो छ? मिठो छ? कस्तो लाग्यो काँक्रा?
दामी छ।
खै काँक्रा तेरो चाहिँ? कहाँ गएको काँक्रा बोकेर? यहाँ तल जा। अभियान, कस्तो लाग्यो?
काँक्रा खाँदैछु भन्दै न।
मकै चाहिँ के दामी है। वाउ। मकै चाहिँ एकदम दामी। आजको मौसम चाहिँ काँक्रा खाने जस्तो मौसम भएको छ। एजिल, ल जाउँ नानी, पापा आइहाल्यो, जाउँ। ओ, कहाँ गएको दुईजना? त्यहाँ माथि नाच है, पिस है अहिले। यो सेवा छुट्टी भएर यहाँ सबैजना काँक्रा खाँदैछ यहाँ। चाहिँ म चाहिँ लौका काट्दैछु, लौका सब्जी काट्दैछु म चाहिँ लौका। यहाँ चाहिँ नानाले मकै पोल्नु हुँदैछ निम्बु दलेर। यहाँ चाहिँ निम्बु दलेर मकै। एडेलले चाहिँ यहाँ काम गर्नुहुँदैछ। एडेल, के गरेको नानी?
मकै छोरा।
मकै छोराको। यहाँ चाहिँ नानाले मकै पोल्नु हुँदैछ है यहाँ।
पाक्यो? हेलो।
खै?
पाक्यो त यो।
पाक्योस्।
पाक्यो नि? पाक्यो यो?
पाकेछ।
यो पाक्यो होला हौ कि अलिक अलिक पाकेको छैन।
यहाँ अलिक पाकेको छैन। निम्बु दलेर होइन, निम्बु र नुन।
भुट्टा हुन्छ नि त्यसलाई।
निम्बु नुन दल्दाखेरि चाहिँ भुट्टा हुनु पऱ्यो। ला, पुग्दैन क्या निम्बु। सक्यो त होला। Oh my goodness, तातो। Oh my goodness. ल।
पाक्यो के हौ?
खान, कस्तो मिठो हुन्छ।
निम्बु र नुन दलेर मकै पोलेर खानुहोस् है तपाईँहरू पनि, मिठो हुँदो रहेछ। कहाँ मिठो हुँदो रहेछ नि। हुन्छ, आमा र नाना पनि। हाम्रो एडिलले चाहिँ पुरा काम गर्दैछ। एडिल, यहाँ हेर्नुहोस्।
हाई गरिदिनुहोस्।
हाई गरिदिनुहोस्। हाम्रो एडिलले चाहिँ यहाँ बाहिर पुरा काम गर्दैछ है। म चाहिँ सब्जी तास्दैछु अब बेलुका सब्जी। एन्जल, एन्जल, एन्जल चाहिँ यहाँ सुतिरहेको छ। यहाँ आउनुहोस् त एन्जल। एडिलले चाहिँ पढिसकेर पनि यहाँ एकछिन ट्याब हेर्दैछ। नानी, हाई गरिदिनुहोस् आमालाई, अब राख्छु। के भयो? ब्याक हुनु न अन्त। ब्याक हुनु न। नानाले चाहिँ यहाँ पकौडा फ्राई गर्नुहुँदैछ। लु, यहाँ हेरिदिनुहोस् न, निनी बधाई।
हेलो गरिदिनु। माई गरिदिनु।
अब यहाँ खाना पनि पकाइसक्यो, अभिनव पनि पढिसक्यो। ए, अभिनवले मलाई जस्तो गर्दैछ है। लु, अब रात पनि परिसक्यो। एन्जल, आमा, मेरो एन्जल चाहिँ हेर न अन्त। तल बस, तल बस, तल बस। एन्जल यहाँ चाहिँ, एन्जल त अलिक बढेको छ है। एन्जल, एन्जल तल जान। अब रात पनि परिसक्यो। ऐ, अहिले हेर म तँलाई, मलाई टोक्छस्।